Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पक्राउ परेका नेता कार्यकर्ता रिहा गर्न माग गरेका छन्। एक विज्ञप्ति जारी गर्दै महासचिव नेत्र विक्रम चन्द विप्लवले आफ्ना नेता तथा कार्यकर्ता बिना शर्त रिहा नगरे कडा प्रतिशोध गर्ने चेतावनी दिएका छन्। चन्दले विज्ञप्ति मार्फत चेतावनी दिँदै भनेका छन्, क्रान्तिकारीहरूमाथि दमन गर्नेहरू नै अन्तिममा खरानी हुनेछन्। विप्लवले पार्टीको राप्ती ब्युरोको बैठक तथा राजनीतिक प्रशिक्षण भइरहेको ठाउँमा पार्टी केन्द्रीय सदस्य तथा मध्यपश्चिम command in charge Birgunj, Rapti bureau in charge Subhash सहित नेता कार्यकर्ता गिरफ्तार गरेकोमा आपत्ति जनाउँदै रिहाईको माग गरेका छन्। असोज 30 गते राति जारी गरिएको विज्ञप्तिमा भनिएको छ, केपी ओलीको फाँसीवादी सरकारले हाम्रा पार्टीका राप्ती ब्युरोको बैठक तथा राजनीतिक प्रशिक्षण भइरहेको ठाउँबाट पार्टी केन्द्रीय सदस्य तथा मध्यपश्चिम command in charge comrade Birgunj, Rapti bureau in charge comrade Subhash, bureau सदस्यहरू कमरेड सबिन, युवा संगठनका अध्यक्ष पाटन, बेपत्ता योद्धा परिवार समाजका अध्यक्ष Sundar, Rukum in charge Chandra, Rolpa in charge Santosh, Dang in charge Bikram, Salyan in charge विश्वसहित 2 दर्जन नेता तथा कार्यकर्ताहरूलाई रातको 2 बजे गिरफ्तार गरेको छ। उक्त सामाजिक फाँसीवादी गिरफ्तारीको पार्टी घोर विरोध एवं भर्सना गर्छ। नेत्र विक्रम चन्दले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कमरेड वीरगञ्ज सुभाषसहित 2 दर्जन नेता कार्यकर्ताहरूको गिरफ्तार विरुद्ध प्रेस वक्तव्य। गैराती केपी ओलीको फाँसीवादी सरकारले हाम्रो पार्टीको राप्ती ब्युरोको बैठक तथा राजनीतिक प्रशिक्षण भइरहेको ठाउँबाट पार्टी केन्द्रीय सदस्य तथा मध्यपश्चिम command in charge comrade Birgunj, Rapti bureau in charge comrade Subhash, bureau सदस्यहरू कमरेड सबिन, युवा संगठनका अध्यक्ष पाटन, बेपत्ता योद्धा परिवार समाजका अध्यक्ष Sundar, Rukum in charge Chandra, Rolpa in charge Santosh, Dang in charge Bikram, Salyan in charge विश्वसहित 2 दर्जन नेता तथा कार्यकर्ताहरूलाई रातको 2 बजे गिरफ्तार गरेको छ। उक्त सामाजिक फाँसीवादी गिरफ्तारीको पार्टी घोर विरोध एवं भर्सना गर्दछ। साथै श्रमिक जनताको अधिकार, देशको स्वाधीनताका पक्षमा र राष्ट्रघात, भ्रष्टाचार, करछली, महँगी, तस्करीका विरुद्ध लडिरहेको हाम्रा नेता कार्यकर्ताहरूमाथिको दमनको कडा प्रतिशोध गरिने पनि स्पष्ट गर्दछ। केपी सरकार देशको आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक क्षेत्रमा नयाँ उपलब्धि र विकास दिन असफल भएपछि जनवादी शक्ति विरुद्ध दिन प्रतिदिन घोर निरङ्कुश, सर्वसत्तावादी एवं फाँसीवादी बन्दै गएको छ। देशलाई लुट्ने, घात गर्नेको रक्षा र क्रान्तिकारी एवं जनवादी शक्तिहरूमाथि हत्या, हिंसा, गिरफ्तारी, दमन लादिरहेको छ। हामी केपी सरकारको निरङ्कुश एवं फाँसीवादी दमनका विरुद्ध जागरुक हुन र सङ्घर्ष गर्न सबै मानवाधिकारवादी, कानुनविद, बुद्धिजीवी, देशभक्त, लोकतन्त्रवादी, कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूलाई विशेष अपिल गर्दछौँ। कठिनाई, दुःख, कष्ट, जेन्नेल, त्याग र बलिदान क्रान्तिका मूल्य हुन्। जनताको मुक्त एवं वैज्ञानिक समाजवाद, साम्यवादका लागि लडिरहेको हाम्रो पार्टी, हाम्रा नेता र कार्यकर्ताहरू यो मूल्य चुकाएर नै महान उद्देश्य प्राप्त गर्न सकिन्छ भन्नेमा स्पष्ट छौँ। यसका लागि हामी तयार हुँदैनथ्यौँ भने माओवादी पार्टी खरानीबाट हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी र एकीकृत जनक्रान्ति जन्माउन सम्भव हुने थिएन। हामी हरेक गद्दारी, ठक्कर र बलिदानबाट किञ्चित विचलित नभई अरू स्थापित बन्दै जानेछौँ। हाम्रो वैज्ञानिक समाजवादमा पुग्ने यात्रालाई कसैले रोक्न सक्दैन। जसले रोक्न खोज्दैछ अन्तिममा उनी खरानी हुनेछ। एकीकृत जनक्रान्ति विजयी भइछाड्नेछ। क्रान्तिकारी अभिवादनसहित महासचिव विप्लब विज्ञप्तिमा लेखिएको छ। नेपाल प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको विप्लब समूहको राप्ती ब्युरोका अधिकांश नेतालाई एकैपटक गिरफ्तार गरेको छ। प्रतिबन्धित समूहका केन्द्र र जिल्लाका स्तरका नेताहरूलाई एकैपटक ठूलो संख्यामा समातिएको यो पहिलो पटक हो। 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता डीएसपी नवराज पोखरेलले विशेष सूचनाका आधारमा राजपुर गाउँपालिका 4 मरेठाबाट 21 जनालाई पक्राउ गरिएको बताए। अहिले जिल्ला प्रहरी कार्यालय दाङमा राखेर अनुसन्धान भइरहेको छ, उनले भने। पक्राउ पर्नेमा प्रतिबन्धित विप्लब समूहका महासचिव नेत्र विक्रम चन्दका दाजु चन्द्रबहादुर उर्फ वीरगञ्ज सहितका नेताहरू छन्। हाल उनी समूहका केन्द्रीय सदस्य, लुम्बिनी ब्युरो र मध्यपश्चिम कमान्ड इन्चार्ज थिए। राप्ती ब्युरो इन्चार्ज केशव बहादुर बाठा मगर सुवास, राप्ती ब्युरोका न्याय विभाग जिल्ला संयोजक रामबहादुर थापा सुन्दर, कार्यालय सचिव सबिन पोखरेल, जिल्ला इन्चार्ज इमलाल कटुवाल विक्रम, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा संगठन नेपालका केन्द्रीय अध्यक्ष बबिन केसी पाटन जंगली, बुद्धिजीवी सुनिल पौडेल र क्षेत्र नम्बर 4 इन्चार्ज एवं जिल्ला जनपरिषद सदस्य एकराज चौधरी पनि पक्राउ परेका छन्। त्यस्तै क्षेत्र नम्बर 1 इन्चार्ज एवं राजपुर गाउँपालिका सेक्रेटरी धनबहादुर बोहरा महान, पूर्व जनमुक्ति सेना तिलक पुन, दलित राष्ट्रिय मुक्ति मोर्चाका जिल्ला अध्यक्ष सुरज विका, सदस्य हितप्रसाद रोका, रोल्पा सदस्य पोस्टमान घरती, दलबहादुर घरती, अमित घरती मगर, बालकृष्ण शर्मा, जीत छेत्री, रमेश आचार्य, कुलबहादुर ओली र विष्णु थापा पक्राउ परेका छन्। प्रहरीको गुप्तचरी निकाय विशेष ब्युरोको इन्टेलिजेन्स रिपोर्ट अनुसार गैराती अपरेसन चलाइएको इलाका महासचिव विप्लवको पनि मुभमेन्ट देखिरहने क्षेत्र हो। त्यसैले त्यहाँ प्रहरीको निरन्तर निगरानी रहेको नेपाल प्रहरीका एक उच्च अधिकृतले बताए। उनका अनुसार पछिल्लो 3 दिनदेखि ठूलो संख्यामा समूहका नेता जंगलभित्र बसिरहेको सूचना थियो। त्यसैले प्रदेश नम्बर 5 प्रहरी कार्यालय दाङ र जिल्ला प्रहरी कार्यालयको टोली जंगलतिर पसेको थियो। निरन्तर निगरानी पश्चात राति 1 बजेतिर सुराकीका अनुसारको घरमा प्रहरी टोली छिरेको थियो। एक अनुसन्धान अधिकृतले सुनाए, त्यस क्रममा हामी समूहको बैठक स्थलमै छापा हान्ने सफल भयौँ। उनले मध्यरातिको अपरेसनलाई प्रहरीको ठूलो सफलता मानेको छ। भारतसँग सीमा जोडिएको त्यस क्षेत्रमा रहेको घना जंगलभित्र केही घर थिए। तीमध्ये ज्ञानेन्द्र ओलीको घरमा समूहको बैठक बसिरहेको थियो। ज्ञानेन्द्रजी विदेशमा हुनुहुँदो रहेछ, खाली भएकाले समूहका नेता बस्दा रहेछन्, उनले थपे। पक्राउ परेको साथबाट महत्त्वपूर्ण दस्तावेज, चन्दा मागिएका विवरण, 32 थान मोबाइल, केही हात हतियार सहितका सामग्री बरामद भएका छन्। थप अनुसन्धान र बरामद भएका वस्तुका विवरण यकिन गर्ने काम भइरहेको दाङ प्रहरी प्रमुख जनक भट्टराईले बताए। उनले भने, विस्तृत विवरण भोलि सार्वजनिक गर्छौं। देशमा यतिखेर नेकपा नेतृत्वको बलियो सरकार चलिरहेको छ। दुई तिहाई बहुमतको सरकार बनेसँगै हामीले राजनीतिक स्थिरता प्राप्त गर्यौं भनिँदैछ। तथापि परिस्थिति चाहिँ माओवादी जनयुद्ध कालमा जस्तै गोली चल्ने, बम पड्किने र मान्छे मार्ने बाटोतिर मोडिँदैछ। गाउँ गाउँमा फेरि माओवादीको बिगबिगी सुरु भएको छ। 10 वर्षे द्वन्द्वकालमा माओवादी समस्या व्यापक प्रयोगमा आएको वाक्यांश हो। जनयुद्धका अभियन्ता चाहिँ माओवादी समस्या नभएर समाधान हो भन्ने गर्थे। अहिले उनै जनयुद्धका अभियन्ताकै लागि समेत समस्या बनेर झुल्किँदैछ दोस्रो संस्करणको माओवादी। आखिर नेपोलियन बोनापार्टको 18औं ब्रुमेरमा कार्ल मार्क्सले सही भनेका रहेछन्, इतिहासले आफूलाई दोहोर्याउँछ, पहिलोचोटि त्रासदीका रूपमा अनि दोस्रो पटक प्रहसनका रूपमा। जनयुद्धका मुख्य अभियन्ता समेत रहेका नेकपा अध्यक्ष प्रचण्डले गत माघ 25 गते स्थानीय तह सम्बन्धी एक पुस्तक विमोचन कार्यक्रममा भनेका थिए, माओवादीहरूलाई सिद्धाइहालिने भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन ठूलो लडाईँ हुने खतरा आउँछ। के प्रचण्डले भने जस्तै देशमा अब अर्को माओवादी जन्मिएकै हो त? यो प्रश्न सामान्य छैन। प्रचण्डले औँलाए जस्तै अर्को माओवादी जन्मिएको संकेत विप्लव समूहका विभिन्न गतिविधिहरूले दिन थालिसकेका छन्। एक महिनासम्म मध्य पहाडी लोकमार्गको यात्रा सकेर काठमाडौँ फर्किएका जनयुद्धका सह अभियन्ता डाक्टर बाबुराम भट्टराईले बुधबार संसदमा भने, विप्लव समूहमा अत्यन्तै भरभराउँदा युवाहरू खटेको देख्दा मलाई चिन्ता लागेर आयो। उनीहरू गम्भीर ढङ्गले लागेका छन्। हामीले ठिक ढङ्गले बेलैमा विकास र समृद्धिका सपना पूरा गर्न सकेनौँ र जनतालाई सुशासन दिन सकेनौँ भने त्यो चाहिँ ज्वाला फेरि दन्केर आउनेछ, खतरा देख्दछु। संसदमा डाक्टर भट्टराईको थप भनाइ थियो, त्यो बाटो ठिक छैन, त्यसले अहिलेको दुनियाँलाई कहाँ कहीँ पुर्याउँदैन, त्यसमा मलाई कुनै पनि भ्रम छैन। तर उनीहरूले विप्लवहरूले रक्तस्राव गरेर बिलिङ गरेर यो राज्यलाई कमजोर पारिराख्ने सामर्थ्य राख्दछ। त्यसैले तिनीहरूलाई बेलैमा सम्बोधन गरेर मलाई हल गर्नेतिर जाओस्। प्रचण्डले अर्को माओवादी जन्मन्छ भनेको कुरालाई धेरै मानिसहरूले नेकपा फुट्छ र फेरि माओवादी केन्द्रको पुनर्गठन हुन्छ भन्ने अर्थमा पनि बुझेको देखियो।
प्रचण्डले प्रयोग गरेको वाक्यांश यस्तो थियो, माओवादीहरूलाई सिद्धाइहालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन ठूलो लडाईँ हुने खतरा आउँछ। भेनेजुएला प्रकरणले नेकपाभित्र खटपट परिरहेका बेला प्रचण्डको यो भनाइले नेकपा फुटेर अर्को माओवादी जन्मन्छ भन्ने सन्देश दिन खोजेको पनि प्रचण्डका विगतका सहपाठी गोपाल किराँतीले उति बेला सटिक र यथार्थपरक प्रतिक्रिया दिए, जब अब अर्को माओवादी जन्मिए पनि त्यसको नेता प्रचण्ड हुँदैनन्। प्रचण्डले नेकपा फुट्नेतिर नभई गणतन्त्र र संघीयताका मुद्दाहरूलाई सही ढङ्गले व्यवस्थापन गरिएन भने अर्को माओवादी जन्मन सक्ने परिस्थितितर्फ लक्षित गरेको हुन सक्छन्। अर्को माओवादी भनेर प्रचण्डले विप्लव समूहतिर संकेत गरेका हुन सक्छन्। प्रचण्डको चिन्ता केमा देखिन्छ भने सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउने र परिवर्तनलाई संस्थागत गर्ने काम ठिक दिशातिर लैजान सकिएन भने द्वन्द्व समाधान नहुन सक्छ। प्रचण्डले अर्को माओवादी जन्मन्छ भन्दै गर्दा यो पनि भनेका थिए, सिंहदरबारबाट अधिकार प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्ने, आर्थिक व्यवस्थापनको कुरालाई समायोजन गर्ने दिशातिर ठिक ढङ्गले अगाडि बढेको छौँ त कहीँ न कहीँ बिस्तारै त्यसलाई फेज आउट गर्ने दिशातर्फ त हामी गइरहेका छैनौँ। निकै यो गम्भीर यो प्रश्न छ। सरकारले दुई तिहाईको दम्ब देखाइरहँदा गाउँमा विद्रोही सत्ता जन्मन थालेको छ। यसलाई अझै पनि पत्याइएन र नजरअन्दाज गरियो भने देशको अवस्था 2054-55 सालदेखि क्रमशः 2056-57 सालको द्वन्द्वतिर जाने चिन्ता देखिन थालेको छ। यसलाई प्रचण्डले माघमै पूर्व सङ्केत गरिसकेका छन्। बाबुरामले पनि बुधबार संसदमा यस्तै पूर्व सङ्केत गरे। 2052 साल फागुन 1 गते रातिदेखि सीमित छापामार र भोरुवा बन्दुक लिएर जनयुद्ध गर्दै यो ठाउँसम्म आइपुगेका प्रचण्ड र बाबुरामलाई विप्लब समूहको अहिलेको ट्रेन्ड पक्कै पनि राम्रोसित थाहा छ। विप्लवसँग रहेको अहिलेको शक्ति, अनुभव र मात्रा दुवै हिसाबले 2053-54 सालको माओवादीको भन्दा बलियो छ भन्ने कुरा उनीहरूले पक्कै पनि अवगत छ। सर्पले सर्पको खुट्टा राम्रोसँग देख्न सक्छ भन्ने नेपाली आहानै छ। नेत्र विक्रम चन्द विप्लब नेतृत्वको अर्को नेकपाले फागुन 12 गते शुक्रबार करिब 20 जिल्लामा एनसेलका टावरहरूमाथि बम आक्रमण गर्यो। त्यस क्रममा ललितपुरको नखुमा एकजनाको मृत्यु भयो, दुईजना घाइते भए। बिहिबार कपिलवस्तुको शिवराज नगरपालिका 9 अञ्चलपुर बस्ने दुर्गाबहादुर रोकालाई प्रहरीले गोली हानेर पक्राउ गर्यो। उनका साथबाट दुई थान एमएमजी सहित भारी मात्रामा हतियार बरामद गरिएको प्रहरीले तस्बिर सार्वजनिक गरेको छ। बिहिबार नै विप्लव समूहले राप्तीका 5 जिल्ला बन्दको घोषणा गरेको छ, जसका कारण जनजीवन प्रभावित बन्यो। विभिन्न ठाउँमा बम विस्फोट, हातहाती, धरपकड अनि सैन्य शिविर र चन्दा असुलीका गतिविधिहरू बढेका छन्। जिल्ला जिल्लामा सरकारी कर्मचारीहरू विप्लवका कार्यकर्ताहरूलाई चन्दा दिनु परेकोमा दिक्क छन्। स्थानीय जनप्रतिनिधि, व्यवसायी र कर्मचारीहरूले बेहोर्नु परिरहेको थ्रेडले देशमा अर्को माओवादी जन्मिएको प्रष्ट संकेत दिइसकेको थियो। अरुण तेस्रो जलविद्युत आयोजनालाई लक्षित गरेर सङ्खुवासभामा गराइएको बम विस्फोटपछि विप्लब समूहलाई भारतले पनि नोटिसमा लिएको देखिएको छ। केही साताअघि दिल्लीमा ऊर्जा सम्बन्धी बैठकमा भाग लिन गएका मन्त्री वर्षमान पुनसँग भारतीयहरूले अरुण तेस्रो आयोजनाहरूको सुरक्षाबारे चिन्ता जनाउनु यसैको उदाहरण हो। यसबीचमा विप्लवको दिएको एक भिडियो अन्तर्वार्तामा स्पष्ट भनेका थिए कि अरुण तेस्रो बन्न दिइन्न, माथिल्लो कर्णाली पनि भारतलाई बनाउन दिइन्न। पछिल्लो समय एनसेलमाथि विप्लब समूहले गरेको विस्फोट र भारतीय आयोजनाहरूमाथिको टार्गेटका कारण यो समूहले नेपालमा वैदेशिक लगानीलाई निरुत्साहित गर्ने र सरकारको समृद्ध अभियानलाई अवरुद्ध गर्न सक्ने ल्याकत बनाइसकेको स्पष्ट देखिन्छ। गत वर्ष आम निर्वाचनकै बेला विप्लब माओवादीले सहर र गाउँ जताततै गराएका विस्फोटनका घटनाबाटै अर्को माओवादीको शक्ति देखिसकेको थियो। भोजपुरमा शेरधन राई, नुवाकोटमा डाक्टर रामशरण महत र काठमाडौँमा गगन थापामाथि लक्षित विस्फोटका धमाकाले विप्लब समूहको शक्ति सबैका कानमा पुगेकै हो। भलै यसलाई राज्यले अति सामान्य रूपमा लियो। चुनावका बेलामा देशका विभिन्न भागमा विस्फोटनका घटनाहरू भएका थिए। कालीकोटमा चुनावकै बिथोल्ने र मतपेटिका कब्जा गर्ने सम्ममा प्रयास भएकै थियो, तर राज्यले ती धमाकाहरूलाई अर्को माओवादी जन्मन सक्ने वा जन्मिसकेको अर्थमा बुझेनन्। चुनाव जितिसकेपछि ओली सरकार दुई तिहाईको आत्मरतिमै रमाउने र हस्तिनापुरमै जितेको जसरी प्रस्तुत हुँदैमा वर्ष दिन बित्यो। अर्को माओवादीलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ ओली र प्रचण्डको ध्यान नै गएन।
यही मौकामा विप्लब समूहले शक्ति आर्जन गर्यो, जिल्ला जिल्लामा युवाहरूलाई सङ्गठित गर्यो, देशव्यापी रूपमा आर्थिक सङ्कलन गर्यो र अर्धभूमिगत रूपमा शक्ति सञ्चय गर्यो र अब उसको शक्ति सहर र गाउँ दुवै ठाउँमा बम विस्फोटक गराउने र गाउँमा सैन्य शिविरहरू सञ्चालन गरेर शारीरिक तालिमहरू दिने अवस्थामा पुग्यो। सरकारले सञ्चालन गरेका कुनै पनि आयोजनाहरूमाथि डिस्टर्ब गर्न सक्ने तहमा उसले आफूलाई उभ्यायो। कतिपय जिल्लाहरू फर्किँदा व्यक्तिहरूको कुरा सुन्दा पुरानै माओवादीको झल्को आउने किसिमका गतिविधिहरू गाउँमा देखा पर्न थालिसकेका छन्। विशेष गरी राप्ती र कर्णालीमा उनीहरूको पकड राम्रो छ भने देशभरि पहाडी जिल्लाहरूमा कुनै न कुनै रूपमा उपस्थित देखिएको छ। खड्गबहादुर विश्वकर्मालाई सर्वोच्च अदालतले रिहा गराइसकेपछि यस समूहका प्राय सबै ठूला नेताहरू भूमिगत बनिसकेका छन्। सुरुमै भारतीय पक्षसित टक्कर देखिएकाले विगतमा जसरी नेताहरूले भारतमा ढुक्कै शरण लिन सक्ने अवस्था नदेखिँदा यो समूहका नेताहरूको सेल्टर स्वदेश हुन सक्ने देखिन्छ। विप्लब समूहले शक्तिको स्रोत मुख्यतः चारवटा देखिन्छन्। पहिलो उसको आइडियोलोजी हो। मार्क्सवाद, लेनिनवाद र माओवादका लागि मर्न र मार्न तयार हुने प्रशिक्षण उनीहरूको विगतको द्वन्द्वकालदेखि नै पाएकाले उनीहरूको मन बदलिन गाह्रो छ। यही कारण उनीहरू वार्तामा आउन मान्दैनन् र पटक पटक युद्धमै जानुपर्छ भन्ने मानसिकतामा छन्। यस्तो युद्ध जितिँदैन भन्दा भन्दै पनि एकैचोटि लडेर छाडिँदैन भन्ने उनीहरू जङ्गल पस्न तयार देखिन्छन्। यो उनीहरूको पहिलो मनोवैज्ञानिक थ्रेट हो। अर्को शब्दमा यसलाई विप्लब समूहका नेता कार्यकर्ताको जडसूत्रवाद पनि भन्न सकिन्छ। उनीहरूको भाषामा सैद्धान्तिक निष्ठा पनि भन्न सकिन्छ। विप्लब समूहको शक्तिको दोस्रो स्रोत भनेको जनयुद्धकालीन लडाकु, तिनीहरूसँग भएको युद्ध कौशल, हतियार र छापामार लडाईँको अनुभव पनि हो र चन्दा उठाएर जिन्दगी चलाउने जनयुद्धकालीन आनीबानी पनि हो। बहिर्गमित लडाकुहरू र द्वन्द्वकालमा पीडा भोगेर निराश बनेकाहरू जीविकोपार्जनको उपाय नभेटेपछि कतिपय युवाहरू वितृष्ण बोकेर फेरि यो समूहतिर लागेका हुन सक्छन्। मानिस चेतनाले मात्रै विद्रोह बन्दैन, अपहेलना, निराशा र वेदनाले पनि क्रान्तिकारी बन्न सक्छ। यो समूहको शक्तिको तेस्रो चाहिँ ओली सरकार र सत्तारूढ नेकपाले हो। माओवादी केन्द्र र एमाले मिलेर बनेको नेकपाको द्वन्द्वकालीन समस्याहरू बेलामा समाधान गरिदिएको भए, सत्य निरूपण आयोगले काम टुङ्ग्याएको भए, पुराना मुद्दाहरू नउल्टाएको भए अनि जनयुद्धका लागेकाहरूको परिपूरणको पर्याप्त व्यवस्था गरेको भए वा माओवादी कार्यकर्ताहरूलाई समयमै उचित व्यवस्थापन गरेको भए पूर्व माओवादी कार्यकर्ताहरूमा फेरि जङ्गल पस्ने चाहना पलाउने थिएन। तर दुई तिहाईवाला सरकारले यसमा बेवास्ता गरिरहेकै छ। सत्तापक्षको यही लाचारीपनबाट विरक्तिएकाहरूलाई विप्लब समूहका नेताले हात लिने मौका पाएका छन्। यस सन्दर्भमा अर्को के पनि भन्न सकिन्छ भने प्रचण्डले माओवादी पार्टीलाई एमालेमा मिसाइदिनाले पनि पूर्व माओवादी कार्यकर्ताहरू विप्लवतिर जान सजिलो भएको छ। एमालेमा जानै नचाहने माओवादी कार्यकर्ताहरूको सहानुभूति विप्लब समूहतिर देखिएको छ। विप्लब समूहको शक्तिको चौथो स्रोत चाहिँ देशमा अस्थिरता चाहिने देशी विदेशी शक्तिहरू पनि हुन्। जस्तो कि गणतन्त्र नचाहने दरबारिया शक्तिहरू पनि देशमा हिंसा र अशान्ति मचियोस् र गणतन्त्र धरापमा परोस् भन्ने चाहन्छन्। नेपाललाई विखण्डन गराउन चाहने शक्तिहरू पनि विप्लब समूह बलियो होस् भन्ने चाहन्छन् र नेपाललाई कमजोर बनाइराख्न चाहने बाह्य शक्ति पनि विप्लवको मोटाइ नापेर बसिसकेका छन्। त्यस्ता शक्तिहरूसँग विप्लब समूहको साँठगाँठ नै छ भनेर दाबी गर्न सकिँदैन, तर विप्लवको काँधमा बन्दुक राखेर पड्काउन चाहने शक्ति यहाँ धेरै नै छन्। सो समूहभित्र उनीहरूको घुसपैठ वा सहयोगले पनि यो शक्तिको फैलावटमा अप्रत्यक्ष रूपमा भए पनि सहयोग पुग्ने देखिन्छ। जस्तो कि विप्लब समूहले सूक्ष्म रूपमा सङ्घीयता, जातीय पहिचान, मधेसीहरूको अधिकार आदि विषयप्रति गहिरो अरुचि देखाउने गरेको छ। उनीहरूको यो सोचाइ नेपालको पुरानो केन्द्रीकृत सामन्ती सत्तासँग मेल खान्छ। विप्लवका अन्तर्वार्ताहरू सुन्दाखेरि उनीहरूले अहिले जननिर्वाचित सरकार र भारतको खरो विरोध गर्ने तर जाग्न खोजिरहेको पुरानो दरबारिया शक्ति अनुकूलको राजनीति ट्याक्टिस अपनाउने प्रयास गरिरहेको संकेत पाइन्छ। फलतः ओली सरकारले विप्लवमाथि कडा एक्सन गर्ने अनि त्यसको फल चाहिँ कमल थापाले उठाउँदै जाने अवस्था निकट भविष्यमा नआउला भन्न सकिन्न। विप्लवले जुन सशस्त्र सङ्घर्षको बाटो लिएका छन्, यो बाटोबाट उनले सत्ता प्राप्त गर्न सक्ने देखिँदैन।
एकीकृत क्रान्ति भनिए पनि यो विगतको माओवादी जनयुद्धकै फोटोकपी हो, जुन प्रयोग नेपालमा असफल सिद्ध भइसकेको छ। तर विप्लवले यो बाटोबाट सत्ता कब्जा गर्न नसके पनि सत्तालाई हैरान पारिराख्न, गणतन्त्रलाई कमजोर बनाउन, देशलाई कमजोर बनाइराख्न अनि मुलुकलाई विभिन्न स्वार्थ समूहहरूको प्रयोगशाला बनाइराख्न भने सम्भव देखिन्छ। जस्तो हामी भारतमा हेरौँ, भारत भनेको आणविक शक्ति बनेको बलियो देश हो। उसले पाकिस्तानलाई कच्या कुचुक पारिदिन सक्छु भनिरहेको छ, तर आफ्नै देशभित्रको नक्सलाइट आन्दोलनलाई भारतले आधा शताब्दीदेखि समाधान गर्न सकेको छैन। अहिले पनि भाकपा माओवादीको एम्बुसमा परेर भारतीय प्रहरीको निधन भन्ने समाचारहरू आउने गरेका छन्। भारतमा र नक्सलाइटको जितेको छ न त हारेको नै छ। राज्य जतिसुकै बलियो भए पनि नक्सलाइट समस्या समाधान भएको छैन। त्यसैले नेपालमा पनि यो समस्या अर्को पुस्तासम्म यसै गरी कचल्टिँदै रहने खतरा उत्तिकै देखिन्छ। सरकार र विद्रोही दुवैले नजित्ने र नहार्ने भविष्यमा हामी फस्ने खतरा बढ्दो छ। विप्लब समूहप्रति कस्तो नीति लिने? केपी ओली नेतृत्वको नेकपा सरकार कर्तव्य विमुख छ। आफ्नो हरेक भाषणमा प्रधानमन्त्री ओलीले विप्लब समूहमाथि आलोचना गर्दै आएका छन्। कम्युनिस्ट नाममा चक्कु नदेखाइयोस् भन्दै आएका छन्। हिंसात्मक गतिविधि सरकारलाई सही नहुने बताउँदै आएका छन्। नेकपाका अर्का अध्यक्ष प्रचण्डले पनि विप्लब समूह राजनीतिक र प्रशासनिक दुवै तरिकाले प्रस्तुत हुने भाषण गरिरहेका छन्। गृहमन्त्री समेत रहेका नेकपाका अर्का नेता रामबहादुर थापा बादलले कतै बम पड्किएको सुनेपछि अपराधीहरूलाई कानुनीको कटघरामा ल्याइन्छ भन्ने गरेका छन्। तर उनीहरूलाई कटघरा भन्दा भित्रै पठाउने कि बाहिर पठाउने भन्नेमा ओली सरकार कि कर्तव्य विमूढ छ। यसबीचमा सरकारले विप्लब समूहबारे कुनै स्पष्ट दृष्टिकोण बनाउन सकेन या बनाउन चाहेन। कतै हिंसात्मक गतिविधि भइहाले चासो दिने, अन्यथा विप्लब माओवादीको गतिविधिप्रति आँखा चिम्लिने निर्देशन ओली सरकारले प्रहरीलाई दिएको थियो। अहिले बल्ल सरकारले विप्लवको क्याम्पमा धरपकड सुरु गरेको छ। यसबीचमा विप्लब समूहका प्रवक्ता प्रकाण्डलाई बादल नेतृत्वको गृह प्रशासनले पटक पटक गिरफ्तार गरे पनि अन्ततः सर्वोच्च अदालतले छाडिदियो। बिहिबार मात्रै अदालतले सीके राउतलाई समेत रिहा गरिदिएर दुई तिहाईको सरकारलाई अर्को चुनौती दिइसकेको अवस्था छ। ओली सरकारले अहिले विप्लवका पार्टीमाथि औपचारिक प्रतिबन्ध लगाएको छ। तैपनि उसले देशभरि कार्यकर्ता र गिरफ्तार अभियान चलाएको छ। विप्लवको पार्टीमाथि राजनीतिक व्यवहार गर्ने कि कानुनी व्यवहार गर्ने, यसबारे ओली सरकारसँग कुनै स्पष्ट दृष्टिकोण छैन र यसरी सरकार अल्मलिएको मौका छोपेर विप्लब समूहले धमाधम शक्ति आर्जन गरिरहेको छ। सरकारले यसबीचमा विप्लब नेतृत्वको माओवादीलाई वार्तामा बोलाउने भन्दै वार्ता समिति पनि बनायो, तर सरकारी वार्ता समितिले भत्ता पचाउने बाहेक कुनै उपलब्धि बिनै मियाद गुजार्यो। विप्लब माओवादीप्रति कस्तो व्यवहार गर्ने भन्ने कुरा नेकपा सरकारले नै जान्ने कुरा हो, तर उसले कुनै ठोस दृष्टिकोण बनाउन नसक्दा त्यसको सुविधा यो समूहले उठाइरहेको छ। विप्लब समूहले चलाइरहेको हिंसात्मक सङ्घर्षलाई कसरी समाधान गर्ने त? यो नै अहिलेको नेपाली राजनीतिको पछिल्लो चुनौती हो। वार्ता गरौँ, विप्लब आउँदैनन्, उनीहरू एकीकृत क्रान्ति सफल पार्ने लाइनमा छन्। एकीकृत क्रान्ति वार्ताबाट होइन, सशस्त्र द्वन्द्वबाट मात्रै सफल हुन्छ भन्ने विप्लवको स्पष्ट बटम लाइन छ। उसो भए विप्लब समूहलाई प्रशासन र बन्दुकले दमन गर्ने त? यसमा पनि जोखिम छ। सरकारले बल प्रयोग गर्ने हो भने यसको फाइदा उल्टै विप्लब समूहले उठाउनेछ। दमनपछि ऊ छापामार युद्धमा जान बाध्य हुन्छ। गिरफ्तारी र धरपकड बढाउने जंगल पस्नेहरूको संख्या बढ्छ। तर यो समूहका गतिविधिलाई खुला छाडिदियो भने उनीहरूलाई संगठन विस्तारमा झनै सजिलो हुन्छ, जस्तो चुनाव यता त्यही नै भइरहेको छ। अर्को विकल्प भनेको विप्लब लगायतका शीर्ष नेताहरूलाई पक्रेर जेल हाल्ने हो, तर त्यस्तो गर्दा पनि सर्वोच्च अदालतको बिचैमा छाडिदिन सक्छ र उनीहरू यसबाट झनै हिरो बन्न सक्छन्। प्रकाण्ड प्रकरणमा यो देखिसकेको छ। आखिर विप्लब एकजनालाई पक्रेर जेलमा हालियो नै भने पनि कार्यकर्ताले देशभरि उपद्रव मचाइदिन सक्छन्। उनलाई इन्काउन्टर गरियो भने अर्को विकल्प जन्मिन्छ, विप्लब जन्मिन्छ। जस्तो भारतमा नक्सलाइटका नेताहरू मारेर सशस्त्र सङ्घर्ष रोकिएको छैन। यतिखेरको तर्काना के छ भने द्वन्द्वकालीन मुद्दाहरूको समाधान गरौँ, द्वन्द्व पीडितका मागहरू समाधान गरौँ र युवाहरूलाई विद्रोहमा जानुपर्ने वातावरण सधैँका लागि अन्त्य गरौँ, देशलाई समृद्ध बनाऊ, गरिबी र बेरोजगारी हटाउँ। त्यसो गर्न सकियो भने मानिसहरू विप्लब समूहमा लाग्दैनन्, विद्रोह पनि हुँदैन, कसैले हतियार पनि बोक्दैन। कुरा सुन्दाखेरि यो स्वर्णिम विकल्प हो, तर हिजो 2062-63 सालमा पनि यस्तै भनियो। 13-14 वर्ष त्यसै बित्यो।
अहिले पनि ओली सरकारले काम गर्ने पारा हेर्दा तत्कालै विप्लब समूहमा जानबाट रोक्ने गरी जादुमय विकास भइहाल्ने स्थिति देखिँदैन। नेकपा नेतृत्वको सरकारसँग कुनै जादुको छडी छैन। जनतालाई हल्लाउन साथ विप्लवका कार्यकर्ता वारवार्ती नेकपामा प्रवेश गर्न थालिहालुन्। यस्तो परिस्थितिमा देशले एकैचोटि विप्लवलाई धान्नै पर्ने र दोस्रो माओवादी समस्याबाट मुलुकले गुर्जनै पर्ने भविष्य देख्न थालेको छ। अब यो स्थितिमा सरकारले विप्लब समूहको वैचारिक प्रतिवाद गर्ने, सरकारको कामले नै बिस्तारै युवाहरूलाई विद्रोहतिर लाग्नबाट रोक्ने अनि दमनमा नगइकन हिंसात्मक क्रियाकलापबाट नियन्त्रण गर्दै अघि बढ्ने रक्षात्मक संयन्त्रको विकासतिर सोचियो भने विप्लवको सुनामी केही कम गर्न वा ढिला पार्न सकिएला कि? ओली सरकारका लागि यो कम जोखिमपूर्ण तरिका हुन सक्छ। जसरी विप्लब समूहले एकीकृत क्रान्ति भनेको छ, त्यसै गरी ओली सरकारले पनि एकीकृत समाधानको काउन्टर कार्यनीति अपनाउन सक्छ र त्यो एकीकृत समाधान भनेको बन्दुकले दमन नगर्ने तर हिंसात्मक गतिविधि हुन नदिने, हिंसाको बाटो सफल हुँदैन भनेर युवाहरूलाई कन्भिन्स गर्ने, सँगसँगै बेरोजगारी, गरिबी, विभेद र अन्याय समाप्त पार्ने, समृद्धि हासिल गर्ने, सामाजिक न्याय स्थापना गर्ने, गणतन्त्र विरोधी र राज्य विरोधी तत्त्वहरूलाई खेल्न नदिने आदि राजनीतिको माध्यमबाट राज्यलाई बलियो बनाउन सकिन्छ। यसैबीचमा सकिन्छ भने विप्लब समूहलाई हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा ल्याउने, यिनै एकीकृत तरिकाहरूबाट मात्रै दोस्रो संस्करणको माओवादी समस्या झेल्न सकिएला कि? तर ओली सरकारको अहिलेकै पारा हो भने अर्को माओवादी जन्मियो जन्मियो, भाषण गरेर अपराधीलाई कानुनको कटघरामा ल्याइन्छ भनेर वा वार्ता वार्ता भनेर मात्रै माओवादी समस्या समाधान हुने भए त उहिले खुमबहादुर खड्का पहिलो संस्करणमै सफल भइसक्ने थिए। नेत्र विक्रम चन्द समूहका नेताहरू बबई गाउँपालिकाको पुरनधाराबाट अबिलिया हुँदै नेपाल भारत नाका क्षेत्रमा 2 दिन अघि नै प्रवेश गरेका थिए। उनीहरू बुधबार राजपुर गाउँपालिका 4 मुग्रेठा खोला स्थित जंगलको बीचमा मानिस नबस्ने गरेको ज्ञानेन्द्र बलीको घरमा पुगे। त्यहाँ घरमा बास बसे, राति बैठक गरे। मध्यरातसम्म बैठक गरेका चन्द समूहका नेता त्यसपछि ढुक्कैले सुते। उनीहरूले आफ्नो सुरक्षार्थ केहीलाई सेन्ट्रीमै खटाएका थिए। चन्द समूहको यो योजना र गतिविधिको प्रहरीले पहिले सूचना पाइसकेको थियो। सूचना पाए लगत्तै प्रहरी सादा पोसाकमा परिचालित भए। उनीहरू करिब 6 किलोमिटर पर पर्ने राजपुरको मतियाने खोलासम्म गाडीमा गए। त्यसपछि सडक नभएकाले 3 घण्टा पैदलै हिँडेर बैठक स्थल पुगे। रातको 1 बजेको थियो। प्रहरी घर घेरा हाल्यो। त्यस क्रममा सेन्ट्रीमा बसेका चन्द समूहका 7-8 जना हतियार सहित भागे। नेत्र विक्रम चन्दका दाजु चन्द्रबहादुर सहित 21 जना नेता पक्राउ परे। चन्द्रबहादुर केन्द्रीय सदस्य तथा लुम्बिनी ब्युरो र मध्यपश्चिम कमान्ड इन्चार्ज हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी विनोद विक्रम शाहका अनुसार पक्राउ परेका अन्यमा राप्ती ब्युरो इन्चार्ज केशवबहादुर बाठा, संयोजक रामबहादुर थापा, कार्यालय सचिव सबिन पोखरेल, दाङ जिल्ला इन्चार्ज एमलाल कटुवाल, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा संगठनका केन्द्रीय अध्यक्ष बबिन केसी, बुद्धिजीवी संगठनका सदस्य सुनिल पौडेल, जिल्ला जनपरिषद सदस्य एकराज चौधरी र राजपुर गाउँपालिका सेक्रेटरी धनबहादुर बोहरा छन्। राष्ट्रिय दलित मोर्चाका जिल्ला अध्यक्ष सुरज विक, राप्ती ब्युरोका सदस्य तिलक पुन, हितबहादुर रोका, पोष्टबहादुर घरती, दलबहादुर खत्री, अमित घरती मगर, बालकृष्ण शर्मा, जित छेत्री, रमेश आचार्य, विष्णु थापा र कुलबहादुर बली पनि सँगै पक्राउ परे। यी सबैलाई पक्राउ गर्ने इलाका प्रहरी कार्यालय गढवाका साथै प्रदेश प्रहरी कार्यालय तुलसीपुर, जिल्ला प्रहरी घोराई र वडा प्रहरी कार्यालय लमहीमा समेत गरी करिब 60 प्रहरी परिचालित थिए। उनीहरूलाई थप मद्दत गर्न डीएसपी ईश्वरी भट्टको नेतृत्वमा 21 जनाको सशस्त्र प्रहरी टोली पनि खटाइएको थियो। सशस्त्र प्रहरी बल नम्बर 29 ज्वालामाई गण भालुबाडका निमित्त गणपति डीएसपी रोम कार्कीले भने। पक्राउ परेका सबैलाई राति नै हिँडाउन समस्या भएपछि बिहान पख थप बल मगाएर मात्रै सदरमुकाम घोराई ल्याएको थियो। घोराईबाट सशस्त्र प्रहरीका सही योगेन्द्र हमालको नेतृत्वमा थप 13 जनाको अर्को टोली समेत परिचालन गरिएको थियो। जिल्ला प्रहरी प्रमुख एसपी जनक भट्टराईका अनुसार पक्राउ परेकाहरूबारे अनुसन्धान भइरहेको छ। सबै नेताले नाम ठेगाना गलत भनिरहेका छन्। उनले भने प्रष्ट कुरा नगरेकाले विस्तृत विवरण लिन समय लागेको छ। मुग्रेठा खोलाको जंगल क्षेत्र नेपाल भारत सीमामा पर्दछ। सीमा क्षेत्र विद्रोहीका लागि सुरक्षित मानिन्छ। बैठक स्थल गढवा गाउँपालिकाको केन्द्रमा 15 किलोमिटर भित्र पर्छ। सीमा क्षेत्र सशस्त्र द्वन्द्वका बेला तत्कालीन माओवादीले पनि सुरक्षित स्थलका रूपमा प्रयोग गर्दै आएको थियो। सडक र यातायातको पहुँच नहुनुका साथै नेपाल र भारत दुवैतिर घना जंगल भएकाले त्यस क्षेत्रलाई चन्द समूहले सुरक्षित स्थलका रूपमा रोजेको। झन्डै 2 दशकको अन्तरालपछि भएको स्थानीय चुनावको उत्सवमा मुलुक होमिरहँदा दोलखाको गौरी शङ्कर गाउँपालिका 1 का गोरेबहादुर तामाङको परिवारमा भने वज्रपात आइपर्यो। तत्कालीन नेकपा एमालेबाट वडा सदस्य पदमा उम्मेद्वार बनेका तामाङका छोरा कुलबहादुर चुनाव हुनु 5 दिन अघि मृत भेटिए। प्रत्यक्षदर्शीको बयान र अनुसन्धानबाट चुनावी प्रचारका बेला विपक्षी माओवादी केन्द्रका कार्यकर्ताले रेशम डाँडामा 26 वैशाख 2074 राति भाला र अन्य धारिलो हतियार प्रहार गरेर तामाङको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्यो। ज्यान गुमाउने तामाङ घटनाको केही दिनपछि मात्र माओवादी भातृ संगठन वाइसिल छाडेर एमाले प्रवेश गरेका थिए। त्यसैले पनि उनी माओवादीको तारो बनेका थिए। घटनापछि तामाङ परिवारले माओवादीबाट राज्यमन्त्री बनिसकेकी देवी खड्का, नेता विशाल खड्का, गंगा कार्की, विमर्श राज कार्की सहित 40 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चरीकोटमा किटानी जाहेरी दर्ता गरायो। जाहेरी परेसँगै गाउँमा रहेका माओवादी नेताहरू भागेर सहर पसे। यद्यपि प्रहरीले इन्द्रिज कार्की, सुरेश कार्की, प्रेम तामाङ, गोपाल तामाङ, निलम जिरेल, प्रेमबहादुर तामाङ सहित 9 जनालाई पक्राउ गर्यो। तर पर्याप्त प्रमाण नभएको भन्दै जिल्ला अदालत दोलखाका न्यायाधीश लालकाजी श्रेष्ठले उनीहरूलाई साधारण तारिकमा छाड्न आदेश दिए। अहिले जिल्ला अदालतको फैसला विरुद्ध तामाङ परिवार सरकारी वकिल कार्यालय उच्च अदालत पाटनमा पुनरावेदनका लागि गएको छ। तर हालसम्म पुनरावेदन दर्ता भने भइ नसकेको दोलखा अधिवक्ता राजेन्द्र श्रेष्ठ बताउँछन्। जिल्ला अदालतले तारिकमा छाड्न आदेश दिएपछि काठमाडौँ आएका मृतकका परिवारले पत्रकार सम्मेलन गरेर भनेका थिए, अभियुक्तले घटनामा संलग्न स्वीकार गर्दा गर्दै पनि अनुचित प्रभावमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने काम नभए हामी आफै समातेर प्रहरीमा बुझाउन बाध्य हुनेछौँ। परिवारले जारी गरिएको सार्वजनिक अपिलमा पनि लेखिएको थियो, हामीले सरकार र प्रहरी प्रशासनको ध्यान आकर्षण गराउन हत्यामा संलग्न रही फरार रहेका व्यक्तिहरूलाई आफै समातेर पनि बुझाउने कामको थलानी गर्नु परेको छ। यो हाम्रै लडाईँको निरन्तरता हो। अपिलमा प्रयोग भएको बुझाउने कामको थलानी भन्ने वाक्यांश गौशालामा भएको एउटा घटनासँग सम्बन्धित छ। स्थानीय चुनाव लगत्तै हत्या आरोप लगाइएका वीरध्वज खड्का गौशालामा फेला परे। त्यहाँ एमाले कार्यकर्ताहरूले उनलाई कुटपिट गरेर नियन्त्रणमा लिई महानगरीय प्रहरी वृत्त गौशालामा बुझाए। अदालत पुगेर रिहा भएपछि खड्काले हालमा सांसद पार्वत गुरुङ र गौरी शङ्कर गाउँपालिकाकी उपाध्यक्ष उर्मिला थामीको निर्देशनमा आफूमाथि कुटपिट भएको दावी गर्दै काठमाडौँ प्रहरी परिसर टेकुमा उजुरी दिए। यसबेला काठमाडौँ प्रहरी परिसरको नेतृत्वमा एसएसपी छविलाल जोशी थिए। काठमाडौँ प्रहरीले प्रत्यक्षदर्शीको बयानलाई समेटेर राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझायो, तर पर्याप्त प्रमाण अभावमा अनुसन्धान फितलो बन्यो। प्रहरीले सांसद गुरुङ र गाउँपालिका उपाध्यक्ष थामीसहित मिनबहादुर तामाङ, कारसाङ भन्ने कर्ण तामाङ, जीवन तामाङ, जीव तामाङ, सागर तामाङ र सबिन तामाङलाई पक्राउ नगरी फरार प्रतिवादी कायम गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर उक्त उजुरीबारे सांसद गुरुङ त्यतिबेला अनभिज्ञ रहेको उनी निकटस्थहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय दोलखाले 8 असोजमा घरमा आएर पक्राउ पुर्जीको म्याद तामेल गरेपछि मात्र आफूले त्यसबारे थाहा पाएको सांसद गुरुङ बताउँछन्। यो राजनीतिक मुद्दा हो, म अदालत उपस्थित हुन्छु र मेरो कुरा राख्छु, गुरुङले भने। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द श्रेष्ठ 29 वैशाख 2076 दर्ता भएको मुद्दामा 7 जना फरार देखिएपछि पक्राउ पुर्जी जारी गरिएको बताए। अहिले 3 वर्षभन्दा बढी सजाय हुने मुद्दा भए फरार प्रतिवादीहरू पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था छ, श्रेष्ठले भने। त्यही अनुसार 7 जना विरुद्ध पुर्जी जारी भएको हो। यद्यपि प्रहरीले उनीहरूलाई फेला नपारेपछि दोस्रो पटक अदालतमा हाजिर हुन 35 दिने सूचना घरमा टाँसिएको श्रेष्ठले बताए। विपक्षीले धारिलो हतियार प्रहार गरेर हत्या गर्न खोजेको तर तेस्रो पक्षको इन्टरभेन्सका कारण ज्यान जोगिएको आशय उहाँको छ, श्रेष्ठले थपे। माओवादी नेताहरू देवी खड्का, विशाल र गंगाको गाउँ जुहु माओवादीका लागि पकड क्षेत्र मानिन्थ्यो, तर जुहु पर्ने निर्वाचन क्षेत्रमा भने एमालेबाट पार्वत गुरुङ सांसदमा निर्वाचित भएका थिए। त्यसैले दुई पक्षबीच जुङ्गाको लडाईँ पनि देखिने गरिएको स्थानीय बताउँछन्। जुहुका वडा अध्यक्ष झलक बहादुर कार्की भन्छन्, काठमाडौँमा मृतकका भाइ कर्णले एक आरोपीलाई देखेपछि समातेर प्रहरी कहाँ बुझाउनु भएको थियो। त्यही मुद्दामा प्रतिशोध सांसद ज्यू विरुद्ध पनि मुद्दा हालिएको हो।
तत्कालीन माओवादी नेताहरू भने यस विषयमा खुलेर प्रतिक्रिया दिन चाहँदैनन्। पूर्व मन्त्री समेत रहेकी देवी खड्का भन्छन्, उजुरी त्यति बेलाको प्रसङ्गमा गरिएको हो, तर अदालतमा जारी पुर्जीका विषयमा मैले कुरा गर्न मिल्दैन। अहिले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर हत्या आरोपी र पीडित परिवार एकै पार्टीको छायामुनि बसेका मात्र छैनन्। मृतकका दाजु गोरे तामाङ वडा सदस्य छन् भने हत्या आरोप लगाएकी माओवादी नेत्री खड्का नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य छिन्। अर्को आरोपित विशाल खड्का नेकपाबाटै प्रदेशसभा कबाट सदस्य निर्वाचित भइसकेका छन्। उहाँहरू अहिले एउटै पार्टी मात्र होइन, एकै गुटमा पनि हुनुहुन्छ। जिल्लाका एक नेता भन्छन्, पुरानो मुद्दाले समस्या भए जस्तो देखिएको मात्र हो। यो स्थितिमा नेकपाकै कार्यकर्ता वीरध्वजलाई पार्टीले मुद्दा फिर्ता लिन लाउँछ वा यथावत रहन्छ भन्ने दृश्य चाहिँ रोचक हुनेवाला छ। अहिले समयले यसरी कोल्टे फेरेको छ कि 2 वर्ष अघिसम्म न्याय खोज्दै भौतेरिरहेका मृतक तामाङका परिवार विरुद्ध नै पक्राउ पुर्जी जारी भएको छ। कुलबहादुरका हत्यारालाई कारवाही गराई छान्ने परिवारको लडाईँ यथावत छँदैछ। भाइ कर्ण आफै अहिले ज्यान मार्ने उद्योगका आरोपित बनेका छन्। उनी दुःख सो पोख्छन्। राजनीति भनेको पैसावालाको मात्र रहेछ, गरिब दुखीको के चल्नु र? बुबा गोरे वडा सदस्य भएर पनि पढे लेखेको नभएकाले अन्यायमा परेको उनी बताउँछन्। वीरध्वज जङ चाबहिलमा जम्काभेट भएको दृश्य उनको मनमा अझै आलै छ। त्यति बेला चाबहिल चोकमा उहाँलाई भाइ जीवनले देखेको थियो। उनले सुनाए, म पनि त्यहाँ पुगेँ। उनले आउनु अङ्कल भन्दा नमानेपछि तानेर प्रहरीलाई दिएका थियौँ। त्यही बेला सादा पोसाकमा प्रहरीकै अगाडि एक झाप थप्पड हानेर चोक छेउकै कार्यालयमा बुझाएको उनी बताउँछन्। पुलिसकै अगाडि हामीले किन मार्न खोज्यौँ होला र, उनी प्रश्न गर्छन्। सांसद गुरुङ सहित 7 जना विरुद्ध जाहेरी दिएका वीरध्वज खड्का भने आफूलाई अत्यास लाग्दो तरिकाले कुटपिट गरिएको बताउँछन्। तत्कालीन लुहु गाविस काङ्ग्रेसबाट निर्वाचित पूर्व वडा अध्यक्ष समेत रहेका उनी घटना हुँदा माओवादी केन्द्रमा प्रवेश गरिसकेका थिए। राजनीतिक रूपमा फरक आस्था हुँदा चुट्नुसम्म चुटे अनि अहिले पार्टी एकीकृत भयो भन्दैमा मन र व्यवहार पनि एकै हुन्छ, उनी प्रश्न गर्छन्। अहिले 58 वर्ष पुगेका वीरध्वजले केही जिज्ञासामा जवाब दिएका छन्। पहिले बेग्ला बेग्लै पार्टीमा हुँदा सांसद पार्वत गुरुङ विरुद्ध उजुरी दिनुभएको रहेछ। पूर्व एमाले अहिले पार्टी मिल्यो, मन पनि मिलिसक्यो भनिरहेका छन् नि भन्ने प्रश्नमा वीरध्वजले भनेका छन्, राजनीतिक रूपमा फरक आस्था हुँदा अरूलाई पिट्ने र चुट्ने भन्ने कुरा हुँदै होइन होला। फेरि पार्टी एकीकृत हुँदैमा मन र व्यवहार पनि एकीकृत हुँदैन। मलाई निष्पक्षता चाहिएको छ। पहिले तिनीहरूले मलाई आहानको मुछेर अभियोग लगाए। वास्तवमा कुलबहादुरको हत्या भएको दिन म घटनास्थलमै थिइनँ, म घरमै थिएँ। त्यति बेला मेरी आमा बिरामी हुनुभएकाले म काठमाडौँ आएको थिएँ। आमालाई हस्पिटल लान म कपनमा रहेको बहिनीको घर जान लागेको थिएँ। सूर्यबिनाका गाडी चढ्दा उर्मिला दिदी हालकी उपाध्यक्षले मलाई देख्नु भएको थियो। छोटो कुरा गरेर म गाडीको पछाडि लास्ट सिटमा बसेको थिएँ। चाबेल चोकमा पुगेपछि केही मान्छे छिरेर मलाई घोक्राउन थाले, कपालमा समातेर तानातान गर्न थाले, मलाई कुट्न पिट्न थाले। त्यहाँ मैले उजुरीमा लेखेको व्यक्तिहरू थिए। त्यहाँ पिटाइ खाएका कारण म अस्वस्थ भएँ, कान पनि सुन्निएको थियो, उनले भने। पिट्नेमा सांसद पार्वत गुरुङ पनि हुनुहुन्थ्यो भन्ने प्रश्नमा उनले भने, मान्छे बसभित्र छिर्ने बित्तिकै मलाई शङ्का लागेको थियो, मासले किन यसो गरेको भन्दा गाउँमा ज्यान मारेको भागेको छ, नछोड नछोड भने। तिनीहरू कसरी म कहाँ एक्कासी आइपुगे, मैले कसरी थाहा पाएँ भने सोद्धा हामी जोरपाटीमा खाना खाँदै थियौँ, उर्मिला म्याडमले यति नम्बरको गाडीमा चढिरहेको छ भन्नुभएको थियो भन्ने जवाब पाएँ। त्यसपछि ट्याक्सी चढेर आएको रहेछन्। कुट्ने केही केटाहरूलाई पनि पुलिसले समातेको रहेछ। पार्वत र उर्मिला आइपुगेपछि उहाँहरूलाई डिएसपीले छोडिदियो, तर म चाहिँ हिरासतमै भएँ। कुटपिट गर्नेवाला चाहिँ धेरै मान्छे थिए, सबै एकिन छैन। तपाईँ उजुरी चाहिँ कति बेला दिनुभयो? उनले भने, म अस्तव्यस्त भएकाले पुलिसले केएमसीमा पुर्याएको रहेछ। बिहान पत्रकारले किन कुटपिट गर्नेलाई छाडियो भन्दा आवश्यक परे हाजिरी गराउँछु भन्थ्यो पुलिसले। मलाई चाहिँ दुलाखा लगेर बयान गरायो। फेसबुकतिर जताततै मलाई पिटेको फोटो थियो। धेरै आफन्तले फोन गर्नुभयो, मलाई साह्रै चित्त दुख्यो अनि जेलबाट छुटेपछि उजुरी दिए। जेलबाट छुटेपछि सांसद वा उपाध्यक्षज्यूसँग केही कुरा भएन भन्ने प्रश्नमा उनले भने, उजुरी त दिएँ, तर म निम्न वर्गको मान्छे हुँ, त्यसैले उजुरी दिएपछि चुप लागेर बसिरहेको थिएँ। एकैपटक खोइ किन हो अदालतबाट बोलाएको थियो, जान पनि पाइएन। अहिले पुर्जी जारी भएको रहेछ। म जेलबाट छुटेपछि पनि सांसदज्यूसँग पनि भेट भएको छ, तर कहिले तपाईँहरूलाई अन्याय भयो भन्नु भएन, दुःख लाग्यो भनेर भन्नु भएन, केही पनि सोध्नु भएन।
उर्मिला म्यामसँग पनि धेरै पटक भेट भइसक्यो, मैले नमस्कार पनि गरिनँ किनकि उहाँसँग चित्त दुखेको थियो। म्यामले पनि एक वचन सोध्नु भएन। सरकारद्वारा राजनीतिक गतिविधिमा प्रतिबन्ध लगाइएको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेतासहित 21 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रतिबन्धित नेकपाका मध्यपश्चिम कमान्ड इन्चार्ज चन्द्रबहादुर चन्द वीरगञ्ज छन्। उनी पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवका दाजु हुन्। प्रतिबन्धित नेकपाको राप्ती ब्युरो बैठक बसिरहेका बेला दाङको राजपुर गाउँपालिका 4 मुङ्ने टोखोलाबाट बिहिबार बिहान करिब 4 बजे उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालका अनुसार नेपाल भारत सीमा क्षेत्रमा पर्ने मुग्रेटो खोलामा ब्युरो बैठक चलिरहेको थियो। दाङका प्रहरी प्रमुख उनका जनक भट्टराईले 21 जना विप्लव समूहका नेता कार्यकर्ता पक्राउ परेको र उनीहरू कुन तहका हुन् भन्ने बारेमा अनुसन्धान भइरहेको जानकारी दिए। यति ठूलो संख्यामा विप्लब निकट नेकपाका नेताहरूलाई बैठक स्थलबाट पक्राउ गरिएको यो पहिलो घटना हो। प्रहरी निकट स्रोतले दिएको जानकारी अनुसार केही दिन अघि नै सो स्थानमा शंकास्पद गतिविधि भएको जानकारीपछि प्रहरी चनाखो भएको थियो। जिल्ला मात्र नभएर प्रदेश प्रहरी र केन्द्रीय सीआईबीले समेत दाङमा आएर सो स्थानबारे आवश्यक जानकारी सङ्कलन गर्नमा जुटेको थियो। विप्लब निकट माथिल्लो तहका नेताहरू सो स्थानमा जम्मा भएको यकिन भएपछि बिहिबार राति नै प्रदेश, जिल्ला र गढवा इलाका प्रहरी कार्यालयको टोली मुग्रेटा खोलातर्फ लागेको थियो। विप्लब निकट नेताहरू भने राति 11 बजेसम्म बैठक र खाना सकेर सुतेका थिए। प्रहरीले राति 12 बजेदेखि नै नेताहरू सुतेको स्थानलाई चारैतिरबाट घेराबन्दी गरेको थियो। बिहान 4 बजे उनीहरूलाई एकैसाथ पक्राउ गरिएको स्रोतले जनायो। बैठकमा सल्यान, रोल्पा र प्युठानका नेताहरू टाढा गएर सुतेकाले पक्राउ गर्नबाट जोगिएको बताइएको छ। दाङको विकट राजपुर गाउँपालिका 4 को मुग्रेटा खोला 10 वर्षे सशस्त्र द्वन्द्वकालमा माओवादीले भारत र नेपाल आवतजावत गर्दा प्रयोग गर्ने गोप्य बाटो हो। विकट स्थान र जङ्गली क्षेत्र भएकाले यो स्थानलाई भूमिगत गतिविधिहरूका लागि माओवादीले प्रयोग गरेको थियो। हाल विप्लब नेकपाले पनि सो स्थानलाई बैठक राखेको थियो। नेपालतर्फ मुख्य राजमार्गदेखि करिब 5 घण्टा पैदल हिँड्दा पुगिने सो स्थानमा भइरहेको बैठकको प्रहरीले कसरी सूचना पायो भन्ने प्रश्नै प्रतिबन्धित नेकपालाई झस्काएको छ। उसले पार्टीभित्रैबाट सूचना चुइएको आशंका गरेको छ। 5 घण्टा हिँडेर मात्र पुगिने, फोन पनि नलाग्ने र अन्य संचारका साधन नचल्ने स्थानबारे प्रहरीले मोबाइल ट्र्याक गरेर थाहा पायो भनेर मान्न नसकिने अवस्था छैन। यो सो पार्टीका जिल्ला स्तरका एक नेताले भने, आन्तरिक रूपमै कसैले सूचना चुहाएको प्रारम्भिक समीक्षा हामीले गरेका छौँ। यस विषयमा थप अनुसन्धान भइरहेको छ। दाङमा भएको पक्राउले विप्लवको प्रभाव क्षेत्र मानिने राप्तीका ठूलो असर पर्ने देखिएको छ। यसअघि गत 8 चैत्रमा मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली सुदर्शन सहित 9 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। ओली प्रतिबन्धित नेकपाको पहिलो हाई प्रोफाइल नेतामा पर्छन्। सरकारले एकपछि अर्को गर्दै विप्लब नेतृत्वको नेकपालाई दबाव बढाउँदै लगेको छ। नेपाल प्रहरी प्रवक्ता विश्वराज पोखरेलका अनुसार प्रतिबन्धात्मक बिहिबारसम्म 921 जना पक्राउ गरिएको बताए। सबैभन्दा धेरै पक्राउ प्रदेश नम्बर 5 192 जना, गण्डकी प्रदेशमा 170 जना, प्रदेश नम्बर 1 मा 127, उपत्यकामा 124 जना, सुदूरपश्चिममा 117 जना, प्रदेश नम्बर 3 मा 72 जना र प्रदेश नम्बर 2 मा 40 जना मात्रै पक्राउ परेका छन्। पार्टी छाडेर निष्क्रिय भई बस्नेको संख्या पनि बढ्दै गइरहेको पोखरेलले बताए। प्रतिबन्ध यता विप्लब नेतृत्वको नेकपामा 9 जना नेता कार्यकर्ताहरूको ज्यान गइसकेको छ। त्यसमध्ये 3 जना प्रहरीको कारबाहीमा मारिएका हुन् भने 6 जना आफैले बोकेको बम विस्फोटमा मारिएका थिए। दाङको देउखुसी राप्तीमाथि हुलाकी सडक खण्डदेखि दक्षिण क्षेत्रका खोलाका बस्तीहरूमा सशस्त्र द्वन्द्वकालमा पनि माओवादी प्रभावित क्षेत्र मानिन्थ्यो। गढवा गाउँपालिका र राजपुर गाउँपालिका क्षेत्रका मारुनी खोला, मङ्ग्रेटो खोला, गुरुङ खोला, मतेनी खोला, गङ्गदी खोला, नेपुवा खोला र सुनपत्री खोलालाई विप्लवले आफ्नो गतिविधि बढाउने लगेपछि अनुसन्धान प्रहरीले माथिल्लो निकायलाई समेत जानकारी दिएको थियो। ती बस्तीहरू रोल्पा, रुकुम र सल्यानबाट बसाइसरी आएका गुरुङ, मगर र क्षेत्रीहरूको बसोबास भएकाले आफ्नो संगठन विस्तार गर्न विप्लब नेतृत्वका नेकपाका नेता कार्यकर्ता पछिल्लो समय बाक्लो उपस्थित हुन थालेको थियो। चुरे क्षेत्रबाट बगेर राप्तीमा मिसिने सबैजसो खोलाका बस्तीहरूबाट सिधै भारत जान सकिने भएकाले लुकेर आफ्ना गतिविधि गर्न सुरक्षित मानिन्छ। तत्कालीन माओवादीले जस्तै विप्लब नेतृत्वका नेता कार्यकर्ता पनि ती खोलाका बस्तीहरूबाट भारत जान आउन गरेको प्रहरीको अनुमान छ। गत वर्ष 28 फागुनमा सरकारले नेकपाका गतिविधिमाथि प्रतिबन्ध लगाएको थियो। चन्द्रबहादुर थापा वीरगञ्ज नेकपा महासचिव विप्लवका सहोदर जेठा दाजु हुन्। ती तीन दाजुभाइमध्ये माइला जयन्त चन्द खेलकुद क्षेत्रमा छन्। विप्लब र वीरगञ्ज पूर्णकालीन राजनीतिमा छन्। उनी तत्कालीन संयुक्त जनमोर्चाबाट 2049 सालमा स्थानीय निकाय निर्वाचनमा कपिलवस्तुको शिवगढी गाउँपालिकामा अध्यक्ष चुनिएका थिए। उनले माओवादी जनयुद्धमा अवध राज्य समिति सदस्य रहेर काम गरेका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि उनी कपिलवस्तुमा इन्चार्ज थिए। 2069 सालमा मोहन वैद्य नेतृत्वको नेकपा माओवादी गठन भएपछि उनी केन्द्रीय सदस्य बने। विप्लब नेतृत्वको माओवादी बनेपछि वीरगञ्ज पोलिट ब्युरो सदस्य भए। गत जेठमा पोलिट ब्युरो विघटन गरेपछि उनी पार्टीको मध्यपश्चिम कमान्ड इन्चार्ज भएका थिए। हाल उनी पार्टीको मध्यपश्चिम कमान्ड इन्चार्ज छन्। पक्राउ पर्नेमा नेता चयनसहित केन्द्रीय सदस्य लुम्बिनी र राप्ती ब्युरोका नेताहरू छन्। पक्राउ पर्ने अन्य नेताहरूमा राप्ती ब्युरो इन्चार्ज केशवबहादुर बाठामगर, राप्ती ब्युरो संयोजक रामबहादुर थापा, राप्ती ब्युरो कार्यालय सचिव सबिन पोखरेल, दाङ जिल्ला इन्चार्ज एमलाल कटुवाल, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा संगठनका केन्द्रीय अध्यक्ष बबिन केसी पाटन छन्। त्यस्तै बुद्धिजीवी संगठनका सुनिल पौडेल, जिल्ला जनपरिषद सदस्य एकराज चौधरी र राजपुर गाउँपालिका सेक्रेटरी धनबहादुर बोहरा पक्राउ परेका छन्। यसैगरी राष्ट्रिय दलित मोर्चाका जिल्ला अध्यक्ष सुरज विक, राप्ती ब्युरोका सदस्य तिलक पुन, हित प्रसाद रोका, पोस्टमान घरती, दलबहादुर खत्री, अमित घरती मगर, बालकृष्ण शर्मा, जीत छेत्री, रमेश आचार्य र विष्णु थापा र कुलबहादुर ओली पनि पक्राउ परेको स्रोतले जानकारी दिएको छ।